नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, एकदम आराम छु दिनेश।
आराम हुनुहुन्छ? अब्दुल सर, के छ तपाईँको व्यक्तिगत जीवन र तपाईँको पार्टीसँग सम्बन्धित, किनभने प्रदेश समग्र प्रदेशलाई तपाईँले ह्यान्डलिङ गरेर राख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, अब यस्तो छ, अब अहिले यो बिचमा खास गरी हामी यो जेनजी आन्दोलन पछि अथवा जेनजी विद्रोहपछि अलि पार्टीका गतिविधिहरू अलि सुस्त भएको अवस्था छ। किन भन्दाखेरि त्यो आन्दोलनपछि विभिन्न कोणबाट विभिन्न वेबाट साथीहरूका बिचमा एउटा ढङ्गका कतिपय विभिन्न प्रश्नहरू सिर्जना भएका छन्, विभिन्न किसिमका संशयहरू देखा परेका छन्। त्यसो भएर अहिले खास गरी हामी अलिअलि भूगोलमा सामान्य साथीहरूको बिचमा भेटघाट गर्ने, समीक्षा गर्ने, के भइरहेछ, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बाहेक हामी ओपन कार्यक्रमहरूमा छैनौँ। इन्टर्नल छलफलहरूमा, इन्टर्नल गतिविधिहरूमा कमिटीका साथीहरूका बिचमा छलफल भइरहेछ। पार्टी केन्द्रका विभिन्न किसिमका बैठकहरू अहिले चाहिँ बसिरहेको छ। आज पनि हामी पार्टी केन्द्रको एउटा चाहिँ जुम बैठक बस्ने गरी आज जुम बैठकको तयारी गरिरहेका छौँ। यसरी नै अहिले खास गरी हामी यो बिचमा आन्तरिक छलफलहरूमा, आन्तरिक बैठकहरूमा हामी केन्द्रित छौँ। बाह्य कुनै किसिमका अहिले गतिविधिमा खास छैनौँ यो बिचमा।
यहाँलाई राजनैतिक परिवेश, किनभने यो मुलुकको कुरा गर्ने हो, नेपालको हकमा राजनीतिक परिवेश र तपाईँ होइन अलिकति कस्तो देख्छु भने म तपाईँकै नजिककै मान्छे पनि भएको कारणले गर्दाखेरि राजनैतिक परिवेश र तपाईँको परिवेशमा अलिकति त्यो राजनीतिक परिवेश अनुसारको क्रियाशीलता देखिन्छ के तपाईँको व्यक्तिगत स्वभाव हो कि होइन, समग्र जसरी उत्पन्न भएको विषयवस्तु हुन्छ त्योमा आधारित रहेर गर्नुहुन्छ या तपाईँको चाहिँ व्यक्तिगत स्वभाव हो क्या?
हजुर, हजुर हजुर।
यो राजनीतिक परिवेश अनुसार नै तपाईँ परिवर्तनशील देखिनुहुन्छ होइन? यसलाई हुन त मान्छेले चाहिँ स्वार्थ अनुकूलको पनि हो भन्दैलान् होइन, तर के कस्तो देखिन्छ भने राजनीतिक परिवेश अनुसार अब्दुल हुसेन खाँको पनि एक्टिभनेस त्यस्तै देखिन्छ क्या। त्यो खास के कारणले रहेछ यस्तो?
अब यस्तो छ, हामी समाज, यो राजनीति र समाजलाई फरक फरक ढङ्गले राख्यौँ भने हामी फरक हुनुपर्छ। राजनीति यो समाज रूपान्तरणका निमित्त होइन, यो समाजको विकासका निमित्त, यो समाजको उन्नतिका निमित्त, देशको रूपान्तरणका निमित्त, विकासका निमित्त गर्ने हो भने हामी यो समाजभन्दा, समाज जसरी अगाडि बढिरहेको छ त्योभन्दा पर हामी जान सक्दैनौँ। स्वाभाविक ढङ्गले हाम्रा आइडियोलोजीहरू छन्, हाम्रा विचारहरू छन्, हामी त्यो विचारलाई सित त्यो समाजलाई डोर्याउने हाम्रो प्रयत्न रहन्छ, हामी त्यसरी अगाडि बढ्छौँ। तर के हुन्छ भन्दाखेरि सिद्धान्त र होइन व्यवहारलाई हामीले अलग राख्यौँ भने, कोरा सिद्धान्त र व्यवहारलाई फरक राख्यौँ भने के हुन्छ भन्दाखेरि हामी त्यो समाजसित एकाकार हुन सक्दैनौँ, अथवा आजको सिर्जित अथवा आज भइरहेका समस्याहरूसित आजको समाजको जे विकास क्रम छ त्यससित हामी जोडिन सकिरहेका हुँदैनौँ। त्यसो भएर हामी गर्ने के हो भन्दाखेरि आज समाजमा जुन नयाँ घटना घट्छ अथवा देशमा नयाँ घटना घट्छ, जसरी परिस्थितिको निर्माण हुन्छ, त्यो परिस्थितिलाई हामीले त्यसको मूल्याङ्कन गरेर हामीले आफूलाई, हाम्रो पार्टीलाई त्यो ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। हामीले नत्र भने समाज के छ, मैले यो भनेको थिएँ, मेरो गोरुको 12 टका मैले यो भनेको छु, मेरो पार्टीको यो कुरा हो भनेर त्यसैमा अगाडि बढ हो। हाम्रा आइडियोलोजी छन्, हो, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो कार्यक्रम छ। हाम्रो विचार, सिद्धान्त, कार्यक्रमलाई त्यो कार्यक्रमसित कसरी समाजलाई जोड्ने भन्ने कुरा हामीले रूपान्तरित अथवा परिवर्तित सन्दर्भमा त्यसमा सोचेनौँ, त्यो ढङ्गले आफूलाई अगाडि बढाएनौँ भने, त्यो ढङ्गले आफूलाई अगाडि बढाउने गरी त्यो प्रयत्न गरेनौँ भने के हुन्छ भन्दा हामी समाज एकतिर हिँडिरहेको हुन्छ, हामी अर्कोतिर हिँडिरहेका हुन्छौँ। त्यसो भएर मेरो कुरा के हो भन्दाखेरि हामीले हाम्रो आइडियोलोजी, हाम्रो नीति, विचार, सिद्धान्तलाई आजको सामाजिक परिवेशसित कसरी जोड्न सकिन्छ, हाम्रो सिद्धान्त र व्यवहारलाई कसरी जोड्न सकिन्छ, पार्टी र के अरे समाजलाई कसरी जोड्न सकिन्छ, त्यो कुरा जोड्न सकेनौँ भने हामी फरक हुन्छौँ। त्यसो भएर म यसमा सधैँ के सोध्छु भन्दाखेरि हामी यो परिवर्तनलाई आत्मसात गर्दै त्यससित सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने सोच्छु। त्यसो भएर पनि म त्यसो हुन सक्छ भन्ने लाग्छ।
यहाँले विचार र सिद्धान्तका कुरा गर्नुभयो। यहाँ नेकपा एमाले को भारतीय सङ्गठन विद्यार्थी सङ्गठनमा पनि यो क्षेत्रमा लिडिङ गर्नुभयो होइन, विद्यार्थी राजनीतिबाट पार्टीको राजनीतिमा पनि तपाईँको रूपान्तरण हुनुभयो।
अहिले पछिल्लो समय यहाँले अघि आइडियोलोजी विचारका कुरा गर्नुभयो, त्यो तपाईँ योभन्दा अगाडि रहेको क्रियाशील रहेको पार्टी नेकपा एमालेमा यो विचार देख्नु भएन कि तपाईँ चाहिँ नेकपा एमालेमा यो स्थान देख्नु भएन र त्यो आइडियोलोजी देख्नु भएन र यो त एकीकृत समाजवादीमा लाग्नु भयो तपाईँ? कि त्यहाँ तपाईँ त्यहीँभित्र रहेर तपाईँले यसलाई रूपान्तरण गर्न सक्नुहुन्थेन?
होइन, बिच होइन होइन होइन,
तपाईँ जतिको मान्छेले त्यही पार्टीलाई रूपान्तरण गर्न त सकिन्थ्यो होला नि।
होइन मैले
त्यहाँभित्रै चाहिँ भनौँ न आफ्नो चाहिँ फरक मत राखेर जसरी एकीकृत समाजवादीलाई तपाईँ चाहिँ लुम्बिनी प्रदेश नै लिडिङ गरेर राख्नु भएको छ, यस्तै गरेर त्यही पार्टीभित्र रहेर यहाँले चाहिँ त्यहाँ भनौँ न आफ्ना विचारहरू राख्ने होइन, पार्टी नेतृत्वप्रति तपाईँ चाहिँ भनौँ न त्यस खालको छलफल गरेर अगाडि बढ्न पनि सकिन्थ्यो होला कि चाहिँ अहिले नेकपा एकीकृत समाजवादीको सिद्धान्त एउटा, नेकपा एमालेको सिद्धान्त एउटा हो, खास फरक के हो यो बिचमा?
होइन, म तपाईँलाई अब यसमा अलि अलि लामो पृष्ठभूमि छ। मैले तपाईँलाई किन भन्दाखेरि एमालेसित विचार नभएको भन्ने होइन, मैले त्यो होइन त भन्दिनँ। किन भन्दा हामीले अब यो कुरा के कुराको हामीले ख्याल पुर्याउनु पर्छ भन्दाखेरि पार्टीको तत्कालीन नेकपा एमालेको पाँचौँ महाधिवेशनबाट जनताको बहुदलीय जनवाद तत्कालीन के अरे जननेता कमरेड मदन भण्डारीले त्यो जनताको बहुदलीय जनवाद ल्याइसकेपछि लामो समयसम्म हामी त्यसमा उभिएर एउटा विश्वव्यापी रूपमा कम्युनिस्ट पार्टी, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनहरू धराशायी बनेको बेला त्यसलाई एउटा नयाँ विचारका रूपमा जनताको बहुदलीय जनवाद आयो। त्यो आइसकेपछि हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि जनताका बिचमा हामीले संसदीय राजनीतिलाई स्वीकार गरेर अगाडि बढ्ने हिसाबले त्यति बेला नेकपा एमाले अगाडि बढ्यो र त्यो प्रक्रिया कहिलेसम्म भयो भन्दाखेरि आठौँ महाधिवेशनसम्म गयो। र आठौँ महाधिवेशनपछि जब 62-63 को जनक्रान्ति सम्पन्न भयो, त्यो जनक्रान्तिपछि के भयो भन्दाखेरि सामाजिक परिवेश बदलियो। हिजो हामीले हिजोको सामाजिक परिवेश बदलियो। हामी त्यति बेलाको समाज हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी पुँजीवादमा समाज जब चाहिँ 62-63 को जनक्रान्ति पछि समाज पुँजीवादमा प्रवेश गर्यो र समाज पुँजीवादमा प्रवेश गरिसकेपछि कुरा के हुन्छ भन्दा हामीले त्यति बेला हिजो सामन्तवादी सामाजिक संरचनामा उत्पादन सम्बन्ध भइरहेको बेलामा त्यो सामाजिक संरचनामा हामीले एउटा कार्यक्रम तय गरेका थियौँ। तर आठौँ महाधिवेशनपछि के अरे आठौँ महाधिवेशन पुग्दा जब हामीले 62-63 को जनक्रान्तिपछि के भयो भन्दाखेरि त्यो मूलभूत सामाजिक चरित्र समाज त्यो परिवर्तन भइसकेपछि हामी कहाँ पुग्यौँ भन्दाखेरि हामीले के सोच्यौँ भन्दा अब चाहिँ यो देशमा अब नयाँ कार्यक्रम आवश्यक छ भनेर हामीले त्यो विषयमा पार्टीको तत्कालीन एमालेको 9 महाधिवेशनमा कार्यक्रमी हिसाबले हामीले समाजको यो समाज कहाँ छ भन्ने कुराको व्याख्या गऱ्यौँ र हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा पार्टीको 9 महाधिवेशनले तत्कालीन नयाँ कार्यक्रमको एउटा अगाडि बढ्यो। तर के भयो भन्दा कार्यक्रम एउटा आयो, लिडरसिपको हिसाबले कमरेड केपी ओली त्यहाँ चाहिँ त्यो कार्यक्रम एउटा हिसाबले पारित भयो, तर लिडरसिपमा को कमरेड ओली आउनुभयो। ओली आइसकेपछि त्यो कार्यक्रमका सन्दर्भमा एमाले 9 महाधिवेशनपछि मैले
कुरा यहाँनिर एकैछिन मैले यहाँले कुरा राखेँ, तपाईँको एजेन्डा अथवा पार्टी रूपान्तरण र अहिलेको जबजको चाहिँ सिद्धान्तलाई आधारित मानेर अगाडि बढ्नुपर्छ भनेर पार्टीमा छलफल हुने, तपाईँहरूले त्यो विषयवस्तु उठान गर्ने, तर तपाईँको लिडरसिपमा फेरि केपी ओलीले नै जित्नुपर्ने क्या भनेपछि तपाईँको चाहिँ विचार अथवा विषयवस्तु जुन उठान गर्नुभयो त्यसमा तपाईँको सङ्ख्या कम भयो नि त।
होइन यस्तो मेरो
भनेपछि त पार्टीका आम कार्यकर्ताले त केपी ओलीको चाहिँ विचारलाई चाहिँ ठिक मानेर देखिन्छ नि कमरेड।
होइन यस्तो छ, विचारको कुरै छैन। म तपाईँलाई भनौँ हिजो पनि भएको छ कि यस्तो कम्युनिस्ट आन्दोलनमा पहिलोचोटि पनि पहिला पनि भएको छ होइन। आज हामीले तपाईँलाई हिजो पार्टी स्थापना भएदेखि नै यो नेपालको कम्युनिस्ट आन्दोलन स्थापना भएदेखि नै हामीले पुष्पलाललाई हेर्न सक्छौँ। पुष्पलाललाई त्यति बेला धेरै मान्छेहरूले गद्दार पुष्पलाल भनेर, अहिले पनि पुष्पलाललाई हामीले पुष्पलालको सिद्धान्त, पुष्पलालले बगाइरहेको कुरा चाहिँ ठिक थियो भनेर आज भन्दैछौँ। हिजो त्यो बेलामा हिजो पार्टी स्थापना कालदेखि पनि यी घटनाक्रमहरू एउटा कार्यक्रम एउटाको पारित हुने, लिडरसिप अर्को आउने, यो नेपाली कम्युनिस्ट आन्दोलनभित्र यो भएको छ, यो विडम्बना हो, यो विडम्बना हो। त्यसो मैले भने यो
त्यही त नि, सकारात्मक कुराहरूको राम्रा कुराहरूको त सम्बोधन हुनुपर्ने होला नि सर।
होइन हुनुपर्छ, हुनुपर्ने हो, पर्छ, तर के भन्दा कतिपय सन्दर्भमा यो हुँदैन। यो हामीले सिधा हिसाबले राजनीतिलाई हामीले सिधाले एउटा स्टेट लाइनका हिसाबले हेऱ्यौँ भने त्यो हुनुपर्ने हो, तर राजनीति त्यस्तो हुँदैन। राजनीति त वक्ररेखा हो कि वक्ररेखा हो। त्यो वक्ररेखामा त्यो के हुन्छ भन्दाखेरि त्यो वक्ररेखामा हामीले सोचे जस्तो स्टेट यो क्लियर यही हुन्छ भन्ने हुँदैन, त्यहाँ धेरै सम्भावना हुन्छन्। त्यहाँ
वक्ररेखा भने के स्वार्थमूलक भन्न खोजे हो?
होइन स्वार्थमूलक भन्न खोजेको होइन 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 राजनीतिमा यस्तो हुन्छ, स्वार्थको कुरै छैन।
किनभने कुन पार्टीसँग कसरी एजेन्डा हुन्छ र हामी चाहिँ स्थापित हुन्छौँ होइन? होइन अध्यक्षज्यू सुन्नुहोस्, म तपाईँलाई प्रश्न गर्छु, यो नेपालमा यहाँहरूले जसरी राजनीति गरिराख्नु भएको छ, डेमोक्रेटसँग पनि तपाईँ कम्युनिजम मिलाएको छ नि त, होइन?
किनभने जब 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 म तपाईँलाई भन्दैछु यसमा यस्तो छ, यस्तो छ, होइन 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 होइन, कम्युनिस्ट म तपाईँलाई भन्नु त्यो इस्युसित हो, इस्युसित हो।
अनि त्यसलाई वक्ररेखा अनुसार के भन्ने, राजनीति भन्ने या स्वार्थ अनुकूल भन्ने?
मैले तपाईँलाई भनौँ त्यो इस्युसित हिजो हामीले 46 साल पूर्व के भयो भन्दाखेरि दुवैको एजेन्डा त्यति बेला डेमोक्रेट र वामपन्थीहरूको एजेन्डा के कुरामा मिल्यो भन्दाखेरि अहिले भनेको आज यो देशमा होइन यो पञ्चायत फाल्नुपर्छ, यो पञ्चायत आज यो देशको विकासका निमित्त अथवा समृद्धिका निमित्त यो पञ्चायत बाधक छ होइन, अथवा प्रजातन्त्रका निमित्त यो पञ्चायत बाधक छ भनेर पञ्चायत फाल्नका निमित्त त्यति बेला त्यो लामो समयसम्मको जुन राजतन्त्र पञ्चायतले जो गरिरहेको थियो त्यो फाल्नका निमित्त के गरियो भन्दाखेरि सबै त्यति बेलाको के अरे वामपन्थी पार्टीहरू, डेमोक्रेट पार्टीहरू एक ठाउँमा उभिए। त्यो कुरा के थियो भन्दाखेरि निश्चित उसका निमित्त तपाईँले 62 63को जनआन्दोलन पनि त्यो आन्दोलनमा तत्कालीन कम्युनिस्टहरू जो चाहिँ संवैधानिक हिसाबले चलिरहेका थिए, कम्युनिस्ट पार्टीहरू, एमाले लगायतका पार्टीहरू जो त्यो यो संविधान मान्दैन भनेर बन्दुक उठाएर अगाडि बढिरहेको थियो, माओवादी र काङ्ग्रेस अन्य पार्टीहरू मिलेर के गरियो भन्दाखेरि राजाले जुन कु गरेका थिए, राजाले जुन संविधानमाथि जुन ढङ्गको धावा बोलेका थिए होइन, त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ यो देशमा पूर्ण प्रजातन्त्रका निमित्त, गणतन्त्रका निमित्त ती तिनटै खाले शक्तिहरू 12 बुँदे सहमति गरेर उनीहरू के गरे भन्दाखेरि त्यसका विरुद्ध त्यो एउटा सन्दर्भ थियो, त्यो एउटा सन्दर्भ थियो।
भनेपछि यहाँले भन्न खोजेको यसो मिल्यो, त्यो भएको कारणले चाहिँ होइन एजेन्डा मिल्यो, किनभने राजालाई फालेर त्यो राजतन्त्रीय व्यवस्थालाई फालेर त्यतिखेर चाहिँ एजेन्डा मिलाउने होइन, देश बनाउँछौँ भनेर।
होइन यसो मिलेको कुरै होइन, यसो मिले एउटा एजेन्डासित हो,
अनि त्यसपछिका चाहिँ चुनावहरूमा विचारै नमिल्ने, एजेन्डै नमिल्ने भन्ने हुन्छ र भने के अहिलेको व्यवस्थामा आएर भागबिलो गरेर खाने।
होइन विचार मिलाउने कुरा र एजेन्डा मिलाउने, सुन्नु न, होइन विचार मिलाउने कुरा र एजेन्डा मिलाउने कुरा फरक हो। यसलाई तपाईँ एकदम स्पष्ट ढङ्गले बुझ्नु। एजेन्डा कुनै निश्चित सन्दर्भमा, निश्चित विषयमा त्यो एउटा घटनासित मात्रै जोडिएको हुन्छ। राजनीति अथवा विचार भनेको एउटा घटनासित जोडिँदैन। तपाईँ क्लियर हुनुपर्छ कि कुनै विषय घटनासित जोडियो, एउटा घटनासित, एउटा सन्दर्भसित होइन गर्ने कुरा र अनि सधैँ गर्ने कुरा फरक हुन्छ।
सर एउटा कुरा तपाईँले के भन्नु भने विचार र एजेन्डा एउटै हुँदैन, त्यो ठिक छ, यहाँले भनेको कुरा मैले मान्छु। तर नागरिकलाई के सम्झाइदिनुहोस् भने एजेन्डा भनेको पनि त्यही विचारमा आधारित रहेर स्कुलिङ पाएका, सिद्धान्त अध्ययन गरेका व्यक्तिहरूले निर्माण गर्ने होइन त्यो एजेन्डा पनि।
मैले तपाईँलाई भने अघि
भनेपछि एकअर्कामा कहीँ न कहीँ त सम्बन्ध त छ नि हजुर विचार र एजेन्डाको, होइन?
ए बाबा, म ए बाबा त्यो कुरा चाहिँ छैन, होइन त्यो होइन त्यो कुरा छैन,
यहाँले प्रश्न पारिदिनु पऱ्यो कि सर, त्यतिखेर एजेन्डा चाहिँ राजा फाल्ने थियो, त्यो भएको कारणले मात्रै मिल्यो, पछि चाहिँ हाम्रा विचारअनुसार अगाडि बढ्यौँ।
होइन होइन
किनभने कहिले चाहिँ एमाले र काङ्ग्रेस मिलिदिने होइन, यो कहीँ कल्पना गरेको कुरा हो। यो देशमा हेर्नुहोस् त तपाईँले कस्तो खालको राजनीति गरिराख्नु भएको छ के
होइन, यस्तो छ। म तपाईँलाई यसमा अलि तपाईँले प्रष्ट ढङ्गले के बुझ्नुहोस् भन्दाखेरि कुनै सन्दर्भमा जस्तै हामीले के बुझ्यौँ भन्दाखेरि हामीले एउटा देशलाई एउटा बाधक भइरहेको तत्कालीन हिसाबले हामीले राजनीतिक परिवर्तनको आवश्यकता महसुस गऱ्यौँ। किन भन्दा त्यसले सबैलाई समान ढङ्गले हामीले के गर्यौँ भन्दाखेरि प्रजातन्त्रमाथि नै अथवा लोकतन्त्रमाथि नै के भयो भन्दाखेरि त्यसमा बन्देज लगाइयो होइन। हामीले जुन चाहिँ राजाले कु गरेर बन्देज लगाएपछि के भयो भन्दाखेरि हामी के का निमित्त लड्यौँ? प्रजातन्त्र स्थापनाका निमित्त लड्यौँ।
हो।
सबैको एजेन्डा के बन्यो भन्दा प्रजातन्त्र ल्याउनु पर्ने। सबैको एजेन्डा के बन्यो? वाक स्वतन्त्रता। त्यो राजनीतिक पार्टी मात्रै होइन, त्यति बेला मिडियाकर्मी, व्यापारी, सबै व्यक्तिहरू, सबै संस्थाहरू, तपाईँले हेर्नुहुन्छ 62 63को जनआन्दोलनमा सबैभन्दा पहिला पत्रकार महासङ्घ अग्रमोर्चामा थियो होइन। सम्पूर्ण अधिकारहरू, सबैका अधिकारहरू कुण्ठित थिए। त्यति बेला के भयो भन्दा जब त्यो अधिकार प्राप्त भइसक्यो पत्रकारले के गर्नु, पत्रकारिता गर्न थाल्यो, पेसाकर्मीले आफ्नो पेसा गर्न थाले, राजनीतिकर्मीले आफ्नो आफ्नो आइडियोलोजी अनुसार राजनीति गर्न थाले। अब फेरि त्यति बेला एउटा सन्दर्भमा उठेको, अब किन हिजो पत्रकारले अगाडि झन्डा बोकेर हिँडेको थियो, आज किन झन्डा बोकेर हिँडेन भनेर तपाईँले त्यो एजेन्डा त्यो निश्चित समयपछि फेरि त्यही कुरा खोज्नुभयो भने त्यो हुँदैन। किन भन्दा हामी निश्चित बेलामा सम्पूर्ण कुरा छोडेर, राष्ट्रिय सङ्कटको बेलामा हामीले सम्पूर्ण कुरा छोडेर एउटा ढङ्गले अब भनौँ न, हो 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 राष्ट्रिय भनौँ होइन, एउटा राष्ट्रिय हो राष्ट्रिय समस्याहरू आएको बेलामा होइन, नागरिकका जुन व्यवस्था माथि धावा बोलिएको बेला, नागरिकलाई बोल्ने अधिकारहरूलाई कुण्ठित गरेको बेला, सम्पूर्ण नागरिकका अधिकारहरू कुण्ठित भएको बेला नागरिकलाई अधिकार दिनका निमित्त, अधिकार सम्पन्न बनाउनका निमित्त एउटा सन्दर्भमा हामीले त्यो एजेन्डामा एउटा साझा एजेन्डा निर्माण गरौँ।
होइन यो हो यहाँले यो अहिले चाहिँ बल्ल तार्किक कुरा आयो कि राष्ट्रिय सङ्कटको बेला होइन नागरिकका अधिकारहरू सुनिश्चित गर्नका लागि सर्वपक्षीय साझा एजेन्डा।
तर तर के छ भन्दा आइडियोलोजी फरक भएका सबै आइडियोलोजी त एकैचोटि फरक फरक ढङ्गले निर्माण भएका छन्, त्यो आइडियोलोजी एक ठाउँमा हुन सक्दैन। हो, कुनै बेला कुनै आइडियोलोजी एकदम सशक्त ढङ्गले अगाडि हुन्छ, कुनै सुसुप्त हुन्छ, होइन? कुनै कुनै बेला कुनै सशक्त हुन्छ, कुनै सुसुप्त हुन्छ, यो फरक कुरा हो। तर यी विषयमा हामीले के छ भन्दा यसलाई सधैँ यो आइडियोलोजी एकै ठाउँ बनायो भने त हामी प्रजातन्त्र किन चाहियो त?
अध्यक्षज्यू, यो हामी अलिक फरक तरिकाले पनि बहस गरौँ।
प्रजातन्त्र किन चाहियो त?
यो एकीकृत समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टीको यहाँ लुम्बिनी प्रदेश अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
एकीकृत समाजवादी पार्टी यहाँले जसरी अघि कुरा गर्नुभयो नौ महाधिवेशनमा तत्कालीन एमाले होइन, तत्कालीन एमालेको नौ महाधिवेशनमा आइपुग्दा यहाँहरूले जुन खालको बहस र आफ्नो चाहिँ एजेन्डा विचार विषयवस्तु प्रस्तुत गर्नुभयो, त्यसपछि लिडरसिप केपी ओलीको आयो होइन? यहाँहरूले त्यो लिडरसिपमा अब अटाउँदैन, हाम्रा विचारहरू सम्बोधन हुँदैनन्, हामीले नागरिकलाई यो खालको चाहिँ विश्वास दिलाउन सक्दैनौँ भन्ने तरिकाले यहाँहरू पार्टी फुटाल्नुभयो अथवा टुक्रिनुभयो। भनेपछि त त्यो पार्टी टुक्रिनुमा होइन अथवा आम नागरिकको चाहिँ हामी चाहिँ विचारहरू सम्बोधन गर्छौँ र नेकपा एमालेको अहिलेको अथवा त्यतिखेरको तत्कालीन चाहिँ नेतृत्वले अब चाहिँ जनताको सम्बोधन गर्न सक्दैन, नेकपा एमालेमा भएका कार्यकर्ताहरूको विचारहरू सम्बोधन गर्न सक्दैन भन्ने तरिकाले तपाईँ पार्टी फुटाउने, तर तपाईँ चाहिँ चुनावमा तपाईँ राष्ट्रिय पार्टी हुन नसक्ने क्या यहाँहरूलाई आरोप लागिरहेछ कि किन तपाईँहरूको क्रियाशीलता कम हो? मैले अघि पनि त्यो अगाडि के गरेको भने तपाईँले उठाएको विषयवस्तु तत्कालीन अवस्थामा नेकपा एमाले ठिक थियो भने त तपाईँ चाहिँ नेकपा एमालेबाट एकीकृत समाजवादी बनाइसकेपछि त पार्टी चाहिँ अलिकति वाइडली हुनु पर्दैन कि पद र प्रतिष्ठाका लागि यहाँले चाहिँ आफ्नो पद सुरक्षित राख्नका लागि पार्टी फुटाल्नु, किनभने यो नागरिकले तपाईँहरूले आरोप लगाउने गरेका छन्, तपाईँले पनि सुन्नुभयो होला।
यो त होइन, यस्तो छ, म तपाईँलाई भनौँ, कोहलपुरमा म अलिक धेरै टाढा राजनीति गरेको पनि होइन, 53देखि यही तिरिमावीबाट राजनीति सुरु गरेको मान्छे हो होइन, धेरै पर। कोहलपुरको सन्दर्भमा म कोहलपुर एफएममा बोलिरहेको छु। कोहलपुरका सन्दर्भमा मैले भने हिजो एमाले हुँदा पनि म पार्टीको जिम्मेवारीमा अहिले भइरहेका साथीहरूभन्दा, अहिले जो जो नेतृत्वमा छन् ती साथीहरूभन्दा उपल्लो जिम्मेवारीमै थिएँ।
त्यसैले त मैले तपाईँ क्रियाशीलताका कुरा गरिरहेको छु कि अध्यक्षज्यू।
म भन्दैछु म उपल्लो जिम्मेवारीमा थिएँ होइन। मैले त्यसो भएर मैले त्यहाँ पद नपाएर त्यो प्रतिष्ठाका निमित्त अर्को गरिएको भन्ने मेरो व्यक्तिगत हिसाबले मेरो त्यो छैन। म तपाईँलाई अर्को कुरा, राष्ट्रिय राजनीतिमा अलि तपाईँले जुन राष्ट्रिय राजनीतिको कुरा गर्नुभयो, राष्ट्रिय राजनीतिमा के कुरा ख्याल पुर्याउनुपर्छ भन्दाखेरि हामीले पार्टीको नौ महाधिवेशनपछि एउटा लिडरसिपमा र त्यसपछि के भयो भन्दाखेरि हामी 74को निर्वाचनको बेलामा वृहत वाम एकता अथवा तत्कालीन हिसाबले त्यति बेलाको दुईटा महत्त्वपूर्ण वाम पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको बिचमा वाम गठबन्धन निर्माण गरेर हामी निर्वाचनमा गयौँ। त्यो निर्वाचन त्यो धेरै महत्त्वपूर्ण पाटो थियो, धेरै महत्त्वपूर्ण कुरा थियो। र त्यसपछि हामीले के गर्यौँ, त्यसलाई एकताको प्रक्रियासम्म अगाडि बढायौँ, एकताको प्रक्रियासम्म पार्टी। तर हामीले के गर्यौँ भन्दा जनताको अपेक्षा के थियो भन्दा हामीले सधैँ भन्दै आएका थियौँ, जनतालाई सधैँ भन्दै आएको के थियो भन्दाखेरि हामीले हिजोदेखि प्रजातन्त्र आए पहिला पनि भन्यौँ, तर 46 सालको परिवर्तनपछि होइन, 47 सालको संविधान जारी भइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि सधैँ कि वाम पार्टीहरूले मेजोरिटी अथवा बहुमत प्राप्त गरेनन्, हामीले सरकारमा बसेर काम गर्न सकेनौँ। हामीले 9 महिनाको सरकारको कुरा गऱ्यौँ धेरै लामो समयसम्म होइन, मनमोहन, कमरेड मनमोहनको नेतृत्वमा बनेको सरकारको कुरा गऱ्यौँ र हामीले मेजोरिटी प्राप्त गर्न सकेनौँ। त्यस कारणले अहिले हामीलाई मेजोरिटी चाहियो अथवा हामीलाई बहुमत चाहियो भनेर भन्यौँ र नेपाली जनताले वाम गठबन्धनकै नाममा 2/3को झन्डै झन्डै 2/3को, पछि त हामीले जसपालाई पनि त्यसमा मिलायौँ, तर झन्डै झन्डै 2/3को बहुमत तत्कालीन एमाले र माओवादी केन्द्रलाई जनताले दिए। त्यो दिइसकेपछि लगभग 3.5 वर्ष जति त्यो सरकार चल्यो। तर सरकार के भयो भन्दाखेरि हामीले बनाइरहेको पार्टी जसले चाहिँ हाम्रो हिजोको नीति कार्यक्रम अनुसार हामीले तत्कालीन हिसाबले कार्यक्रम पनि चेन्ज गऱ्यौँ। माओवादीले 21औँ शताब्दीको जनवाद भनेको थियो, त्यो पनि छोड्यौँ। एमाले जनताको बहुदलीय जनवाद भनेर भनेको थियो, त्यो पनि छोड्यौँ। त्यो दुवै छोडेर हामीले कार्यक्रम के बनायौँ भन्दाखेरि पार्टी एकताको बेलामा हामीले 2075मा के बनायौँ भन्दाखेरि जनताको जनवाद भनेर नयाँ कार्यक्रमको हिसाबले यो हिसाबले हामी चाहिँ नेपाली जनतालाई यो देशको समृद्धि विकास र हामी समाजवादी बाटोमा यो देशलाई अगाडि बढाउँछौँ भनेर एउटा कार्यक्रम तय गऱ्यौँ, जनताको जनवाद। त्यो कार्यक्रम तय गरेर हामी अगाडि बढिसकेपछि कहाँ पुग्यो भन्दा तर कार्यक्रम पनि बनायौँ, सरकार पनि 3.5 वर्ष, तर सरकार के भयो भन्दाखेरि हामीले जनताका पक्षमा, म तपाईँलाई आज पनि भन्दैछु, जनताले अनुभूति गर्ने गरी हामीले काम गर्न, हामीले शिक्षाको क्षेत्रमा समाजवादी मोडेलको कार्यक्रमहरू ल्याउन सकेनौँ। सरकार त चल्यो, सरकारका विभिन्न ठुला प्रोजेक्टहरू अर्का अर्का यी धेरै कुराहरू छन्, तर हामीले के गर्यौँ, समाजवादी मोडेलको कार्यक्रम निर्माण गरेर अगाडि बढ्न सक्यौँ। हामीले धेरै पटक सरकारलाई भन्यौँ, धेरै पटक, किन भन्दा पार्टीका अध्यक्ष नै त्यसको उसमा हुनुहुन्थ्यो। समाजवादी मोडेलको कार्यक्रम हामीले अगाडि बढाउँ। हामीले शिक्षामा के गर्दैछौँ, स्वास्थ्यमा के गर्दैछौँ, किन भन्दा हामीले संविधान जारी गर्दैखेरि 72को संविधानका मौलिक अधिकारमध्ये शिक्षा स्वास्थ्य हामीले लाई त्यसलाई निःशुल्क गर्ने भनेर हामीले कार्यक्रम तय गरेका छौँ। त्यसमा मौलिक अधिकारमा त्यो कुरा गरेका छौँ, रोजगारीको कुरा गरेका छौँ। हामीले के गर्यौँ भन्दा शिक्षामा समाजवादी मोडेलमा काम गर्न सकेनौँ, स्वास्थ्यमा समाजवादी मोडेलमा काम गर्न सकेनौँ, रोजगारी सिर्जना गर्ने। र सरकार के भयो भन्दा त्यो बहुमतका नाममा निश्चित मान्छेहरूको बिचमा हामीले कम्युनिस्ट पार्टी भनेको त सामूहिकतामा विश्वास गर्ने, सामूहिक निर्णय, सामूहिक प्रक्रिया, निर्णय प्रक्रियाबाट अगाडि बढ्ने हो। त्यो फेरि के भयो भन्दा एउटा निश्चित मान्छे उसबाट प्रकार अथवा पार्टीभित्रै नै एउटा निरङ्कुशता फेरि त पार्टीभित्र नै एउटा किसिमको भनेको फेरि अर्को सामन्तवादको सिर्जना हुने अथवा त्यो निरङ्कुशता सिर्जना हुने स्थिति बन्यो। जसका कारणले के भयो भन्दाखेरि साँच्चै यो पार्टी अथवा यो लिडरसिपले, यो नेतृत्वले यो अगाडि पार्टी कमिटीको बैठक बसिरहेछ, कमिटीको बैठकलाई छलेर राजनीतिक नियुक्ति भएका छन्, कमिटीको बैठकलाई जानकारी कमिटी को बैठक बसिरहेको छ, कमिटीको बैठकलाई छलेर त्यो विषय पनि यदि संसद विघटनै गर्नुपर्ने अवस्था थियो भने पनि पार्टीको लिडरले, पार्टीको अध्यक्षले केन्द्रीय कमिटीको बैठकमा अथवा पार्टीको स्थायी कमिटीको बैठकमा, पार्टीको पोलिट ब्युरोको बैठकमा कमरेड यो कारणले हामीले समस्या भयो, अब हामीले संसद पुनर्गठन नयाँ जनादेशमा जानुपर्छ भन्ने कुरा त्यो छलफल कमिटीमा हुन्छ कि त्यो व्यक्ति, किन भन्दा प्रधानमन्त्री मात्रै थिएन, कम्युनिस्ट पार्टीको यो देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, दुई तिहाईको झन्डै दुई तिहाईको हाराहारी बहुमत प्राप्त गरेको पार्टीको अध्यक्ष, त्यो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको कम्युनिस्ट सरकार थियो। त्यो अध्यक्ष, त्यो प्रधानमन्त्रीले कहाँ छलफल गर्नु पर्थ्यो भन्दा केन्द्रीय कमिटीमा छलफल गर्नु पर्थ्यो, त्यो होइन स्थायी कमिटीमा सचिवालयमा छलफल गर्नु पर्थ्यो, त्यहाँ छलफल गरेर एउटा निर्णय। तर त्यो व्यक्ति होइन नि, किन भन्दा कम्युनिस्ट पार्टीमा त व्यक्ति प्रमुख कुरा हुँदैन, त्यो त कमिटी प्रमुख कुरा हो, कमिटी संस्थागत ढङ्ग संस्था प्रमुख कुरा हो कमिटी, त्यो भित्र छलफल भएन र उहाँ एकलौटी ढङ्गले।
संस्था संस्था संस्था।
त्यति बेला हामीले के गर्यौँ भन्दा त्यो कदमका विरुद्ध हामी सडकमा गयौँ, हामी त्यो पार्टीभित्र नै प्रतिगमन गरियो, किन भन्दा जनादेश, जनताको जनादेशलाई अपमान गरियो। यो कम्युनिस्ट पार्टी यो हाम्रो मान्यता होइन, किन भन्दा जनताले जुन जनादेश दिएका थिए त्यो माथि बने हो
सर तपाईँले लामो लामो यसलाई चाहिँ विश्लेषण गर्नुभयो, मैले यहाँनिर यही भन्न खोजेको हो क्या, तपाईँले जनताको अभिमतलाई अपमान गरियो, एकलौटी रूपमा चलियो होइन, भनौँ न मोनोपोली तरिकाले चलियो, त्यसो भएको कारणले हामी चाहिँ प्रतिगमनको विरुद्धमा आयौँ र पार्टीसँग एक हुन सकेनौँ र हाम्रा विचारहरू फरक तरिकाले प्रस्तुत गऱ्यौँ र एउटा पार्टीको रूपमा निर्माण भयो।
हो म भन्दैछु त्यहाँ,
तपाईँ पार्टीको रूपमा निर्माण भएपछि तपाईँसँग जनमत किन छैन क्या? कुरा यहाँनिर रहन्छ क्या।
म जोड्दैछु हो।
अध्यक्षज्यू
विषयवस्तु उठाउने बित्तिकै सम्पूर्ण कुरा जनताले भनेअनुसार अथवा हामीले उठाइरहेका विषयवस्तुमा जनमत एकैचोटि भन्ने बित्तिकै सिर्जना हुन्छ भन्ने कुरा पनि छैन, त्यो हुँदैन पनि। त्यो सन्दर्भ तपाईँले जोड्नुभयो। अहिले के छ भन्दाखेरि तपाईँ विचार एकै
तपाईँ नेकपा एमालेमा रहँदाखेरि चाहिँ सक्ने, किनभने त्यतिको क्रियाशील रहने।
ए बाबा, नेकपा
अहिले एकीकृत समाजवादीको लुम्बिनी प्रदेश अध्यक्ष हुनुहुन्छ क्या तपाईँ?
होइन, नेकपा एमालेको पृष्ठभूमि हेर्नु न तपाईँले। यो पार्टी आजभन्दा 75-76 वर्ष अगाडि स्थापना हुँदाखेरि हामीले पहिलो निर्वाचन ठुलो हामी पनि लागेर के अरे राणा फाल्नका निमित्त लाग्यौँ, तर जम्मा हामीले चारवटा निर्वाचन क्षेत्र जित्यौँ, रौतहटबाट दुईवटा होइन, एउटा चाहिँ हामीले के अरे ललितपुर जित्यौँ, एउटा रौतहट दुईवटा, एउटा ललितपुर र एउटा कास्की, पाल्पा, कास्की होइन पाल्पा।
मैले यही कुरा गर्दैछु।
हामीले जम्मा चारवटा निर्वाचन क्षेत्र जितेका थियौँ। काङ्ग्रेसले त्यति बेला झन्डै 2/3 लिएर आएको थियो। त्यो भनेको हामीसँगै पार्टी त स्थापनासँगै भएको, तर के हुन्छ भन्दा जनताको जनमत के हुन्छ भन्ने कुरा त्यति बेला कम्युनिस्ट पार्टी स्थापना हुने बित्तिकै यसले गलत आशयका साथ मनसायका साथ स्थापना भयो त्यो भन्ने त हो।
भनेपछि यहाँहरू क्रियाशील रहनु भएको छ होइन, जनतालाई अझै तपाईँको प्रश्न पारिसक्नु भएको छ।
हामी त त्यो हामी छौँ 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 हामीले विषयवस्तु हो, हामीले जनतालाई हामीले निरन्तर खबरदार, जनतालाई निरन्तर आफ्नो विषयवस्तु भन्ने हो, आफ्ना एजेन्डाहरू भन्ने हो, हामी त्यो विषयमा यसरी अगाडि बढ्ने हो भनेर भन्ने हो। तर के छ भन्दाखेरि त्यो त बुझाउन समय लाग्छ कि भन्ने बित्तिकै
भनेपछि अब एकीकृत समाजवादी गतिशीलतर्फ उन्मुख भइरहेको छ।
हामी त्यो विषयमा त्यो ढङ्गले अगाडि बढिरहेका छौँ।
ढङ्गले भन्न मिलेन नि त अध्यक्ष, अब अगाडि बढ्छ भनेर भन्न पऱ्यो कि तपाईँको यो अहिलेको चाहिँ जो अभिव्यक्ति छ नि अहिले भर्खरको ढङ्गले अगाडि बढिरहेको छ, बडा सुस्त तरिकाको भयो भने त मान्छेले फेरि शङ्का गर्ने स्थिति रहन्छ है।
होइन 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 होइन, त्यो यस्तो छ, होइन शङ्काको होइन होइन, मैले अहिले यहाँ चाहिँ सुन्नु न, म तपाईँलाई होइन निराश हुँदै हुँदैन, निराश तपाईँलाई अहिले मैले के कुरा गर्नुपर्छ भन्दा म अघि नै भन्दैछु, समाज कसरी अगाडि बढ्दैछ, आजको राष्ट्रिय परिघटनाहरू कसरी अगाडि बढ्दैछन्, म यो चाहिँ यो कोहलपुर एफएमको यो स्टुडियोभित्र बसेर म यसो गर्दैछु भनेर मात्रै हुँदैन कि भनेर मात्रै पनि हुँदैन।
तपाईँ लुम्बिनी प्रदेश अध्यक्ष हो, तपाईँ जतिको क्रियाशील व्यक्तिले तपाईँका सँग रहेका कार्यकर्ताहरू निराश हुने देखियो यो।
तपाईँलाई मैले किन अहिले राष्ट्रिय राजनीतिमा म तपाईँलाई छलफल हुँदैछ विभिन्न ढङ्गले, अहिले विभिन्न वाम एकताहरूको पार्टीहरूका उसको कुराहरू छलफल हो म हुँदैछ।
त्यो विषयमा त हामी जोडिने नै छौँ, हामी पनि छलफल गर्नेछौँ।
त्यसो भएर हो, मैले
तपाईँले आफ्ना आम कार्यकर्तालाई सन्देश दिनुहोस् के
यही भएर भन्दैछु कि हामीले यो मात्र होइन, योभन्दा अगाडि नै हामीले 2081 चैत्र 1 गतेदेखि नै एउटा नयाँ स्पिडका साथ, नयाँ योजनाका साथ हामीले तपाईँले पनि बुझ्नु भएको छ, सुशासन र रोजगारी समाजवादको तयारी भनेर एउटा अभियान सञ्चालन गरेर हामी एउटा अभियानका बिचमा अगाडि बढेका थियौँ। यो बिचमा नयाँ घटना घट्यो, यो बिचमा यी धेरै परिस्थितिहरू अगाडि बढेपछि यो नयाँ घटना घट्यो र अहिले परिस्थिति फरक छ। अहिले फरक परिस्थितिमा हामी फरक ढङ्गले योजना बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। हिजैकै एजेन्डा, हिजैकै विषयहरूले मात्रै आज हामी ठिक ढङ्गले अगाडि बढ्न सक्दैनौँ, आज नयाँ ढङ्गले हामी अगाडि बढ्नुपर्ने छ। त्यसो भएर हामी त्यो हिसाबले अगाडि बढ्नेमा
हामी यो विषम परिस्थितिसँगै धेरै केन्द्रित रह्यौँ कि, किनभने पूर्व प्रश्नहरूलाई पनि विषय भनौँ न यो अहिलेको वर्तमान परिवेशमै जोडिएर कुराकानी गर्नु। अब हामी वर्तमान परिवेशमै आउनेछौँ। अहिलेको पछिल्लो जसरी विषम परिस्थिति यो मुलुकको घटनाक्रम छ, यो घटनाक्रमप्रति जसरी चाहिँ जेनजी आन्दोलन उत्पन्न हुनु, जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन हुनु र अहिले राज्य सञ्चालन जसरी भइरहेछ यो चाहिँ प्रति अथवा यो चाहिँ भनौँ न अहिलेको वर्तमान सरकार अनि जेनजी आन्दोलन र समग्र जे जे विषयवस्तुहरू छन् एकीकृत रूपमा यसरी यहाँहरूले हेर्दाखेरि नेकपा एकीकृत समाजवादीको लुम्बिनी प्रदेश, किनभने मैले केन्द्रको कुरा गर्न, लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँको नजरमा यो परिस्थिति सिर्जना हुनु उत्तम थियो या थिएन र परिस्थिति उत्पन्न हुनुमा को दोषी होइन, अनि तपाईँको चाहिँ अब भइसकेपछि यो राज्यलाई स्थिरता त कायम गर्नुपर्ने होला नि होइन, यी तिनवटा विषयवस्तुमा यहाँको धारणा के हो?
अब पहिलो कुरा त यो परिस्थिति कसरी सिर्जना भयो भन्ने सन्दर्भमा तपाईँ हामीले के बुझ्नुपर्छ, यो धेरैचोटि धेरै लामो समयदेखि हामी भन्दै आइरहेका के थियौँ भन्दाखेरि मैले अघि पनि जोडेँ कि हामीले 2081 चैत्र 1 गतेदेखि एउटा पत्रकार सम्मेलन गरेर हामीले सुशासन र रोजगारी समाजवादको तयारी भनेर एउटा अभियान सञ्चालन गऱ्यौँ। कारण के थियो भन्दा हामीले त्यस बेला भनेका थियौँ, त्यो कार्यपत्रभित्र हामीले लगभग 3 पेजको कार्यपत्र थियो, त्यसभित्र हामीले भनेका थियौँ कि अहिले देश यति ठुलो भ्रष्टाचारको
चङ्गोलमा डुबिराखेको छ भनौँ,
चङ्गुलमा यसरी चुर्लुम्म डुबेको छ, त्यो राज्य सत्ता सत्ता सञ्चालकहरू समेत यसका विषयमा आफूले यसका विषयमा यसलाई नियन्त्रण गर्नेतर्फ उनीहरू जिम्मेवार बनिरहेका छैनन्। उनीहरू यतातिर ध्यान दिएकै छैनन्। देशमा बेरोजगारी यसरी सिर्जना हुँदैछ, आज कुनै पनि युवाले म यो देशमा बसेर केही गर्न सक्छु भन्ने विश्वास बोकेको युवालाई समेत उसको विश्वासमाथि कुठाराघात भइरहेको छ। हामीले कुनै स्वरोजगार बनाउने योजनाहरू हामीसित छैनन्। आजको विकासको मोडेल कस्तो भइरहेको छ, के थियो भन्दा हामीले त्यति बेला विकासको मोडेल के थियो भन्दाखेरि के बनाउने, सडक बनाउने, के बनाउने, के अरे पिच गर्ने, के गर्ने, कुलो बनाउने। तर रोजगारी सिर्जना गर्नतर्फ शिक्षा कस्तो बनाउने, स्वास्थ्यको के हो, रोजगारी सिर्जना कति गर्छौँ। हामीले प्रत्येक नेताको कुरा के थियो भन्दा म 5 वर्षमा म यति सडक बनाउँछु, म यति कालो पत्रे गर्छु, म यो तर
कालो पत्रै गर्नेछु, परम्परागत विकास मोडल भनौँ न।
उसले के भनेर भन्दा म 5 वर्ष मान्य हुँदा, मेयर हुँदा मेरो क्षेत्रमा यतिजनालाई रोजगारी सिर्जना गर्छु, यतिजनालाई स्वरोजगार बनाउँछु भन्ने कुरा कुनै दिन पनि एजेन्डा, राजनीतिको एजेन्डा बनेन। हामीले के भनेको थियौँ भन्दा यो राजनीतिको एजेन्डा बनेन भने हामी समाजवादी मोडलमा जाँदैनौँ। किन भन्दा यो परम्परागत पुँजीवादी मोडलको विकासमा गइरहेका छौँ, हामी समाजवादी मोडलको विकासमा हामी गइरहेका छैनौँ। हामीले बारम्बार भनेका थियौँ। हामीले के भनेका थियौँ, आज नेतामाथि ठुलो वितृष्णा छ। प्रत्येक राजनीतिक पार्टी आज उसले पेसा व्यवसाय केही गर्दैन, राजनीतिक नेतृत्वले उसले जुन ढङ्गले गरिरहेको छ यो विषयमा प्रत्येक जनताको क्वेसन छ। त्यसो भएर हामीले भनेका थियौँ हिजोदेखि आजसम्म यो 46 सालको परिवर्तनपछि आजसम्म जति पनि राजनीतिक लिडरसिपमा आए सबैको बारेमा हामीले छानबिन हुनुपर्छ भनेर त्यो एजेन्डा हामीले त्यति बेला उठाएका थियौँ। हामीले त्यो सँगसँगै अहिले जसरी जसरी हाम्रा बिचमा यो भ्रष्टाचारको विषय जसरी अगाडि बढ्यो, जसरी प्रत्येक कुरामा हाम्रो चाहे कार्यपालिका, चाहे न्यायपालिका, चाहे व्यवस्थापिका र सम्पूर्ण राज्यका संरचनाहरूमा जुन भ्रष्टाचारको जुन बिगबिगी छ यसलाई नियन्त्रण गर्नका निम्ति हामीले एउटा ढङ्गको आम रूपमा आम राजनीतिक दलको बिचमा राष्ट्रिय सङ्कल्प, यो के हुन्छ भन्दाखेरि व्यक्तिले मात्र होइन, यो त राष्ट्रिय सङ्कल्पको जरुरी थियो कि किन भन्दा यो तहको हामी भ्रष्टाचारमा, किन भन्दा तपाईँ जुनसुकै कार्यालयमा जानुहोस्, जुनसुकै अड्डा अदालतमा जानुहोस्, तपाईँले बिना पैसाको केही हुनेवालै थिएन। जसले जेसुकै भन्नुहोस् त्यो आफ्नो गच्छे अनुसारको काहीँ 500मा होला, काहीँ 50, काहीँ 5 लाखमा होला, त्यो स्थितिको अवस्था थियो। त्यसो भएर यो राष्ट्रिय सङ्कल्प जरुरी छ। यो कहाँबाट सुरुवात गर्नुपर्छ भन्दा क्वेसन राजनीतिक नेतृत्वमा छ। यो राजनीतिक नेतृत्वबाट छानबिन सुरुवात गर्नुपर्छ र यी सबै तहमा छानबिन गरेर यो राष्ट्रिय सङ्कल्पका साथ यो हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ र राष्ट्रिय रूपमा रोजगारी के अरे स्वरोजगार र रोजगारी निर्माण गर्छौँ युवाहरूमा, जुन युवाहरूको पलायनको स्थिति छ यसलाई नियन्त्रण गर्छौँ, हामीले यसलाई रोक्छौँ भन्ने कुरा हामीले गर्नुपर्छ। यसका निमित्त के हो त भन्दाखेरि हामीले अहिले रोजगारी केमा सिर्जना गर्छौँ? हामीले पर्यटन, कृषि, अहिले हामीले गर्न सक्ने के नेपालमा ठुल्ठुला उद्योग कल कारखाना अहिले हामीले त्यो गर्न सक्ने हामीसित त्यो उसले पनि छैन भन्न हामी त्यो ठाउँमा थियौँ, त्यो ठाउँमा थियौँ।
भनेपछि मैले यहाँलाई गरेको प्रश्न,
त्यसो भएर हामीले यो कुरा पहिल्यैदेखि भन्दै आइरहेका थियौँ। यो कुरा राज्यले सुनेन, पुर्याएन।
यो कुरामा नेतृत्वले ध्यान नपुर्याउँदा यो अवस्था सिर्जना भयो, यहाँको धारणा त्यही हो।
हाम्रा राजनीतिक दलको नालायकीपनले भन्छु म, राजनीतिक दलको त्यो मैले एमाले, काङ्ग्रेस अर्को मात्रै भन्दा अब अर्को यो के अरे माओवादी समाज सम्पूर्ण राजनीतिक दलको नालायकीपन भन्छु म चाहिँ है मेरो त। दोस्रो कुरा के हो भन्दाखेरि मैले अहिले जनताले विकल्प देखाएन। दोस्रो कुरा, यो देशको दुईटा ठुला पार्टी एमाले र काङ्ग्रेस, एउटा कम्युनिस्ट पार्टीहरूको लिडर, कम्युनिस्ट पार्टीहरूको अगुवा ठुलो पार्टी एमाले, अर्को चाहिँ डेमोक्रेटको काङ्ग्रेस। किन भन्दा हिजो जनताले के हुन्थ्यो भन्दा एमाले सकेन भने विकल्प काङ्ग्रेस छ भन्ने हुन्थ्यो, काङ्ग्रेसले सकेन भने विकल्प को छ भन्दा एमाले छ भन्ने हुन्थ्यो। यी दुवैले सकेनन् भने कहाँ जाने हो त? अन्य वैकल्पिक शक्तिका रूपमा आएका अन्य पार्टीहरू आज अलि सुसुप्त अवस्थामा त्यो तीभन्दा फरक थिए। उनीहरूले जनताले हो उनीहरूले हामीलाई आज माओवादीले गर्न सक्दैन अथवा समाजवादीले गर्न सक्दैन, अन्य मधेसवादी पार्टीहरू, अन्य होइन रासोपादेखि धेरै पार्टीहरू थिए, तर पनि के थियो भन्दा मूलभूत रूपमा दुईटा पार्टीहरू, दुईटा लिडिङ पार्टीहरू, दुईटा धारको लिड गर्ने, एउटा चाहिँ कम्युनिस्ट मुभमेन्टको, अर्को चाहिँ डेमोक्रेट मुभमेन्टको, होइन, दुईटै मुभमेन्टका पार्टीहरू एक ठाउँमा थिए। दुवैले के गरे भन्दा दुवै हुँदा पनि भएन भनेपछि त अब यो देशमा केही हुँदैन भन्ने अर्को पनि भयो। र अर्को कुरा के थियो भन्दा विभिन्न किसिमका बाह्य यो जुन सरकारप्रति, सरकारको रवैयाप्रति, सरकारको काम गरे, सरकारले के गरिरहेको थियो, जनताले कुनै कुरा उठायो भने त्यसलाई उसलाई ललकार्ने कि तपाईँले कुनै विषय उठाउनु भयो यस्तो कुरा गर्ने हो, गरेको देख्नु भएको छैन, अनि तपाईँले के छ मलाई रोटी चाहियो, फ्याक्ट्री बनाउँदैछु, त्यत्रो मैले फ्याक्ट्री निर्माण गर्दैछु, अब तपाईँले खोज्नु भएको छ मलाई खाना चाहियो भन्नुभएको छ, अनि तपाईँले सुरुङ देखाउनुहुन्छ कि होइन?
भनेपछि नागरिकका आवश्यकताहरूसँग प्रतिबद्ध भएन एकातिर, नेतृत्वले तपाईँको चाहिँ हो राज्य दोहन अर्कोतिर भयो, यहाँको धारणा त्यही हो।
मैले के भन्छु, हो नागरिकका आवश्यकतासित आवश्यक एकतिर, आवश्यकता अर्कोतिर थियो, नेतृत्वको कुरा अर्कोतिर थियो, र हो राज्य अर्को र हो राज्य अर्को।
भनेपछि यहाँले अघि के भन्नुभयो भने अब्दुल सर,
त्यसो मैले यो तिनवटा कुरा मैले तपाईँले अघि सुरुदेखि भने, सुरुदेखि हाम्रो नालायकी बना यो देशमा जुन डुबिए एकदम भ्रष्टाचारबाट कुशासनबाट देश आक्रान्त थियो एक। दोस्रो कुरा विकल्पका रूपमा रहेका दुईटा पार्टीहरूमध्ये दुवै पार्टी एक ठाउँमा थिए, यिनीबाट कि यी दुवै असफल भए भन्ने जनताको दोस्रो। तेस्रो कुरा चाहिँ जनताले एउटा कुरा मागिरहेको छ, जनताका समस्याहरू एकातिर छन्, समाधानतिर अर्कोतिर खोज, शासकले समाधान अर्कोतिर दिइरहेछ।
शासकले अर्को गरेर राखेको छ,
त्यसो भएर यो तिनटै कुराले गर्दाखेरि आज के थियो भन्दा जनताहरू अब भनौँ न जेनजी उसका नाममा अझै त्यो बिचमा पछिल्लोचोटि देखाउँदाखेरि भने पनि एउटा मुभमेन्ट पनि बुझेन फेरि सरकारले। किन भन्दा यो 2018देखि म तपाईँलाई भनौँ, 2018देखि अहिले 25 18देखि सुरुवात भएको यो अभियान हो, सुरुपटक सुरुमा भएको, अहिले पछिल्लो चोटि पनि यसभन्दा पछाडि पनि सरकार किन भन्दा अहिले जेनजी मुभमेन्ट कस्तो थियो भन्दाखेरि आजका युवाहरू देशव्यापी रूपमा आजको यो देशव्यापी रूपमा जुन पुँजीवादले जुन ढङ्गले उ गरिरहेको छ, यसले के गर्यो देशव्यापी रूपमा आज बिस्तारै युवा पुस्ताहरूमा के भयो भन्दा रोजगारीबाट उनीहरू विमुख हुँदै थिए, होइन फर्स्ट्रेट हुँदै थिए, रोजगारीबाट विमुख हुँदै थिए।
फर्स्ट एड बनाइदिरहेको छ क्या,
रोजगारी प्राप्त गरेकाले पनि त्यो रोजगारीबाट उनीहरू सस्टेन, आफूलाई सस्टेन गर्न नसक्ने।
सन्तुष्टि छैन, सस्टेन गर्नु
किन भन्दा प्राप्त रोजगारीले पनि अहिले मैले तपाईँले देशभरि अहिले पनि आन्दोलन हुँदैछ विभिन्न कि उनले प्राप्त गरेको रोजगारीबाट पनि उनीहरू आफ्नो जीविकोपार्जन गर्न सकिरहेका थिएनन्। यसले के गरिरहेको थियो भन्दाखेरि आम रूपमा युवा पुस्तामा एउटा ढङ्गको भित्रैदेखि होइन, एउटा असन्तुष्टि, एउटा विद्रोहको भावनाको पैदा गरिरहेको थियो। यसका त्यो सँगसँगै अब कतिपय व्यावसायिक हिसाबले जोडिएका मान्छेहरू यही बिचमा सामाजिक सञ्जालहरू बन्द भए। यी सबै अहिले एउटा कुशासन थियो, कुशासनको मुद्दा थियो, अनि सामाजिक सञ्जाल भयो, त्यो स्वाभाविक ढङ्गले त्यो पुस्ता चाहिँ विद्रोहमा आयो।
अब्दुल सर, यहाँले हो भनेपछि यहाँहरूको विचारमा एकीकृत समाजवादी र स्वयं लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँको नजरमा अहिलेको परिस्थिति सिर्जना हुनु र भइसकेको पछिको अवस्था पनि यहाँभन्दा अगाडिका मुख्य दलहरूको नालायकीपनको कारणले भयो भनेर यहाँहरू भन्नुभयो।
यो स्वाभाविक, उनीहरूको विषय स्वाभाविक थियो। मलाई एकदम म त्यो कुरा म एकदम
त्यो मुख्य दल अन्तर्गत तपाईँहरू पनि त यो राज्यको संयन्त्रलाई चुस्त दुस्त बनाउनुपर्छ, सुशासनयुक्त बनाउनुपर्छ भनेर लागेको पार्टी भनेपछि यसको जिम्मेवार त यहाँहरू पनि त हुनुहुन्छ होला नि।
मैले अघि नै भने नि, राजनीतिक दलहरू भने मैले नत्र मैले भने नि यसको मुख्य जिम्मा कसको कति छ भन्ने राजनीतिक दलहरूको, राजनीतिक पार्टीहरूको नालायकीपनले हो भनेर मैले सुरुमा भने, तपाईँले यो भन्नु। र यसमा कति जिम्मा समाजवाद लिनुपर्छ त्यो हामीले लिन्छौँ।
भनेपछि अब समाजवादी नागरिकको माग अनुसार परिस्थिति अनुकूल तपाईँको अगाडि बढ्छ, सुशासनयुक्त भएर अगाडि बढ्छ।
एकदम एकदम एकदम
भनेपछि अबको एकीकृत समाजवादीको एजेन्डा यो रहनेछ, यहाँको धारणा त्यही हो।
हामीले एकदम किन सुशासन सुन्नु, हामीले सुशासन र रोजगारी समाजवादको तयारी भनेर अभियान, राष्ट्रिय अभियान चाहिँ हामीले सञ्चालन गरेँ।
भनेपछि नागरिकले एकीकृत समाजवादीसँग विश्वास गर्दा हुन्छ।
त्यसका विषयवस्तु भन्यौँ नि के के समस्याहरू छन् समाधान गर्नुपर्ने र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि हामीले आज संविधान संशोधन यही विषयमा पनि हामीले त्यो सुशासन र रोजगारी उठ्दाखेरि हामीले भनेका छौँ कि यदि साँच्चै राष्ट्रिय आवश्यकता हो, अब अहिलेको प्रक्रियाबाट हुँदैन भने संविधान संशोधनको यदि शासकीय स्वरूपका सन्दर्भमा, शासन प्रणालीका सन्दर्भमा यदि संविधान संशोधन गर्नुपर्छ भने गरेर जाउँ, राष्ट्रिय सहमति निर्माण गरेर जाउँ भनेर हामीले हाम्रो पेपरमा भनेका छौँ। हामीले त्यो एजेन्डा उठाएका छौँ। हामी त क्लियर छौँ यो विषयमा।
अब्दुल सर, तपाईँले यति राम्रा एजेन्डा उठाउँदै गर्दाखेरि यो विषम परिस्थिति पछाडि त एकीकृत समाजवादी पार्टी पनि रहने कि नरहने भन्ने खालका पनि विषयवस्तुहरू उठ्ने गरेका छन् होइन?
छ, हो, छ छ छ एकदम।
यो खास नागरिकलाई प्रश्न बताइदिनुहोस्, अब एकीकृत समाजवादी पार्टी रहन्छ या रहँदैन?
मैले
किनभने नेताहरूका यो दौडधुपका कुराहरू हेरौँ, अहिलेको पछिल्ला चाहिँ विषयवस्तुहरू हेरौँ, विभिन्न सामाजिक सञ्जालमा हेर्ने हो भने एकीकृत समाजवादी यतातिर माओवादीतिर टाँसिने कि अथवा एमालेतिर टाँसिने भन्ने पनि कुराहरू चल्लान्। भने त यो एकीकृत समाजवादी स्वाभिमान पार्टी बन्न सकेन क्या।
होइन, एकीकृत समाजवादी रहनुपर्छ, रहन्छ। म तपाईँलाई यति भनौँ, रहनुपर्छ, रहन्छ। र मैले भने कहाँ रहन्छ भन्ने कुरा मैले तपाईँलाई भनौँ, तपाईँ पार्टी के हो भन्दा पनि तपाईँको एजेन्डा, किन भन्दा हामीले खोजिरहेको अहिले समाजवाद, हामीले के हो भन्दाखेरि अहिले चाहिँ जनताले हामीले जुन जनताका न्यूनतम आवश्यकताहरू छन् त्यो आवश्यकता पूर्ति गर्नुपर्छ। हामीले आज पुँजीवादले के गरेको छ भन्दाखेरि निश्चित मान्छेहरूलाई धनी बनाइरहेछ, धेरै मान्छेहरूलाई गरिब बनाउने प्रोसेसमा छ। पुँजीवाद भनेको यति हो, निश्चित सिद्धान्त निश्चित।
पुँजीवादको त सिद्धान्त नै त्यही हो होइन?
हाम्रो के हो भन्दा सबैलाई समान ढङ्गको वितरण प्रणाली हुनुपर्छ, सबै धनी हुनुपर्छ, हाम्रो यति कुरा हो समाजवादी कार्यक्रम। त्यसो भएर यो पुँजीवादी जुन चाहिँ निश्चित मान्छे धनी हुने र धेरै मान्छे गरिब हुने प्रोसेसको अन्त्य गरेर सबै मान्छे धनी हुने प्रोसेसमा अगाडि बढ्नुपर्छ भन्ने यो समाजवादी पार्टीको कार्यक्रम हो। एकदम एकदम छोटोमा, धेरै लामो यसका व्याख्या नगरौँ। यदि त्यो कुरा सबै जनताले चाहेका छन् भने कुन रूपमा रहन्छ त्यो फरक कुरा हो, तर यो एजेन्डाका हिसाबले समाजवादी पार्टी रहन्छ, समाजवादीको एजेन्डा रहन्छ। र अहिले मैले तपाईँलाई भनौँ, पार्टी एमालेसित कि समाज के अरे माओवादीसित कि यो छलफल चल, यो अहिले नेताहरूले के, हामी पनि, म पनि केन्द्रीय कमिटीको पदेन केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्य हो, जिम्मेवार मान्छे, म भन्दैछु
तपाईँ जिम्मेवार मान्छे हो, तपाईँ अहिले म यसो उसो भनेर टार्ने काम नगर्नु होला। तपाईँको पार्टीको धारणा, अब्दुल हुसेन खानले बोलेको पनि पार्टीको धारणा आधिकारिक हो फेरि।
म छु। त्यसो भएर पार्टीले के अरू छ त, पार्टीको महाधिवेशनपछि निर्णय गर्ने सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीमा म आफै पनि छु। त्यसो भएर अहिले कसरी छलफल चलेका छन्, त्यहाँ पार्टीभित्र पनि होइन एकता गरिहाल्नुपर्छ भन्ने छ, कसैले होइन गर्न हुँदैन भन्ने विभिन्न ढङ्गका छलफलहरू छन् होइन, त्यो माओवादीभित्र पनि छन् होइन, माओवादीले पनि त्यो एमाले भित्रका पनि विभिन्न कुराहरू छन्। अहिले यो जेनजी आन्दोलनपछि सबै पार्टीहरूमा एउटा ढङ्गको तरङ्गित बनाएको छ। त्यो हुन्छ नि, समुद्रमा एउटा ऊ आइसकेपछि, आँधी आइसकेपछि जसरी छालहरू हुन्छन् नि, होइन, त्यो त्यसरी नै यो चाहिँ अहिले तरङ्गित बनेको छ। हो, स्वाभाविक ढङ्गले यो बिचमा पार्टी
भनेपछि एकीकृत समाजवादीमा मात्रै नभएर अन्य पार्टीहरूमा पनि एक खालका बहसहरू सिर्जना भइरहेछन् भने अहिले तत्कालीन अवस्थामा एकीकृत समाजवादीको धारणा यो होइन, छैन, कुरा चाहिँ चलेको छ विषयवस्तुहरू होइन।
पनि बसहरू सुन्नु सुन्नु त्यसो होइन हामी होइन चलेको छ अहिले नै एकता हुन्छ भन्ने छलफल चलेको छ। छलफल भन्ने कुरा त हिजो लामो समय भयो नि यो छलफल चलिरहेको।
किन मैले यो प्रश्न गरिरहेको छु भने तपाईँ केन्द्रीय कमिटीमा जिम्मेवार नेता भइसकेपछि एकीकृत समाजवादीका आम नेता कार्यकर्ताहरूमा पूर्ण रूपमा विश्वास दिलाइदिनुपर्छ क्या। अहिले हामी यो परिस्थितिमा छौँ होइन, राज्यको अनुकूलता अनुसार निर्णय हुन्छ।
होइन, यस्तो छ, अहिले छलफल चलेको छ, पार्टीहरूका बिचमा छलफल चलेका छन्। त्यो तपाईँले अहिले खास गरी आजको एजेन्डा भनेको त्योभन्दा पनि म तपाईँलाई अब त्यो प्रश्नमा छ कि छैन, त्यो खास एजेन्डा भनेको पार्टीभित्रको रूपान्तरण र पुनर्गठन हो सबैभन्दा ठुलो कुरा। किन भन्दा आज जनताले चाहेको कुरा के हो भन्दाखेरि टेस्टेड लिडरसिप। यहाँ मान्छेले के भन्छ पुस्तान्तरण भने, पुस्तान्तरण, म पुस्तान्तरण भन्दा पनि मैले राजनीतिक पुस्तान्तरण भन्छु कि राजनीतिक पुस्तान्तरण भनेको कस्तो हो भन्दाखेरि एउटै पुस्ताको मान्छे पनि यदि एउटा समय राजनीतिक सँगसँगै राजनीतिमा आयो भने त त्यो पुस्ता हट्न पर्यो, तर एउटै उमेर समूहको मान्छे पछाडि राजनीतिमा आउने र अगाडि राजनीतिमा आउने फरक हुन सक्छ नि त। तपाईँको र मेरो, तपाईँ र म एउटै उमेर समूहका छौँ, तपाईँ 10 वर्ष अगाडि राजनीतिमा आउनुभयो मानौँ, म चाहिँ 30 वर्षदेखि राजनीतिमा आएको छु भने तपाईँको र मेरो राजनीतिक पुस्ता त फरक भयो नि त, फरक भयो।
हो, फरक भयो,
त्यसो भए उमेर एउटै भयो भनेर उमेरको पुस्तान्तरण होइन, मैले मेरो कुरा मैले सधैँ भन्ने गरेको छु, राजनीतिक पुस्तान्तरण। जो टेस्टेड लिडरसिप छन् आज लामो समयसम्म अहिले बिदा लिनुपर्छ, हुनुपर्छ, लिनुपर्छ, एकदम क्लियर छ, लिनुपर्छ।
उनीहरूले बिदा हुनुपर्छ, बिदा लिनुपर्छ।
र नयाँ
यो अभियान एकीकृत समाजवादीले सुरु हुन्छ त? तपाईँ विश्वस्त हुनुहुन्छ?
हामी होइन, मैले यो अभियानमा म दृढतापूर्वक लाग्छु, हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, तर म दृढतापूर्वक यो राजनीतिक पुस्तान्तरणको पक्षमा टेस्टेड लिडरसिप बिदा हुनुपर्छ भन्ने पक्षमा अब्दुल हुसेन खान दृढतापूर्वक लाग्छ।
अब यो पछि
र अहिले काङ्ग्रेसले सुरुवात गर्यो, म काङ्ग्रेसले धेरै राम्रो सुरुवात गर्यो। किन भन्दाखेरि शेरबहादुर देउवाले जुन अहिले एउटा लिडरसिपबाट बिदा भएर जुन गरे, मलाई लाग्छ बाबुराम के अरे र
भनौँ न उसरी प्रचण्डले पनि लिइसकेको जस्तो पनि देखिन्छ,
होइन, अब त्यो लिइसकेको पनि लिइसकेपछि नै भनौँ, अहिले नै नभनौँ, अब त्यता लिइसकेपछि भनौँ, अहिले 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 मैले होइन लिनु होला, त्यसो भएर म तर अहिले नै म यसो हो भनेर म भन्दिनँ।
उनीहरूबाट सशङ्कितै छ क्या, किनभने उनीहरूको चाहिँ राजनीतिक अस्थिरताका कुराहरू पनि छन्। अब्दुल सर, अब हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अबको देश कुन चाहिँ बाटोतिर डोरिँदैछ क्या? यहाँहरू रूपान्तरणका कुराहरू, पुस्तान्तरणका कुराहरू हामीले धेरै ठुलो लामो बहस गऱ्यौँ। तपाईँ एउटा आशा लाग्दो यो क्षेत्रको एउटा युवा लिडर होइन, तपाईँ अब म दृढतापूर्वक रूपान्तरणमा पनि लाग्छु भन्नुहुन्छ। अब यो देश रहने या नरहने के कति कन्फ्युज छ क्या मान्छेहरू, किनभने बाह्य शक्तिको चलखेलका विषयहरूमा, किनभने हामी चिया चौतारीमा बाटामा हिँड्दा यहाँले पनि सुन्नुहुन्छ होला, तपाईँ पनि यहीँको लोकल हुनुहुन्छ होइन, एकदम चिन्तित छ नागरिकहरू होइन, शिक्षित युवाहरू तपाईँको विदेशीकरण भइराखेको अवस्था छ भने विदेशीहरूको हाबी नेपालमा भयो भन्ने पनि चलिरहेछ। भनेपछि अब यो देशको परिस्थिति के होला कि यहाँको नजरमा ठ्याक्कै भन्नुपर्दा?
एक लाइनमा तपाईँले भन्दा हामीले घरभित्रको फोहोर सफा गरौँ, घरभित्रको हामीले घरभित्र एउटा कुनामा फोहोर थुपार्यौँ, थुपारेपछि के हुन्छ, त्यहाँ मुसा लाग्छ, त्यहाँ किरा फट्याङ्ग्राहरू आएर बस्छन् होइन,
किरा फट्याङ्ग्राले त ध्वस्तै बनाउने हो नि,
ध्वस्त बनाउने हो होइन। हामीले हाम्रो घर सफा गऱ्यौँ भनेपछि न त्यहाँ मुसा बस्न पाउँछ न किरा फट्याङ्ग्रा बस्न पाउँछ।
भने यसको रूपान्तरणमा यहाँ लागिराख्नु भएको छ।
हामीले के गर्यौँ भन्दा हो, त्यसो भएर हामीले के गर्नु पर्यो भन्दा हामीले हाम्रो देशमा त्यसो भएर विदेशी शक्तिहरू जसरी गर्दैछन्, हामीले शासन प्रणाली हामीले चुस्त दुरुस्त बनाऊँ, हामीले रोजगारी सिर्जना गरौँ, हामी समाजवादी मोडेलमा अगाडि बढौँ, हामीले शासनलाई पारदर्शी बनाऊँ, भ्रष्टाचार नियन्त्रण गरौँ। कुन चाहिँ मान्छे आएर चाहिँ आज आएर बोल्दो रहेछ, कुन चाहिँ युवा गएर उनीहरूका कुरा सुन्दा रहेछन् होइन, कुन चाहिँ नेपाली नागरिक हो।
आफैमा आत्मस्वाभिमान र आत्मनिर्भर भयो भने
त्यसो भएर हामीले के गर्नु पर्यो भन्दा आफूले आफैलाई रूपान्तरण गरौँ हामीले। त्यसो भएर मैले तपाईँलाई देश चाहिँ रहन्छ, देशको कुरामा मैले भने राष्ट्रियताका सन्दर्भमा हामी मलाई लाग्छ यति नेपाली समाज सुन्नु, नेपाली सुन्नु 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 होइन म भन्दैछु, नेपाली समाज नेपालीहरू राष्ट्रियताका मामलामा यति कमजोर छैनन् होला, कोही लिडरसिपमा अरूमा यस्ता कुराहरू होलान्, त्यो केही कुराहरू उनीहरूका बिचमा, तर चाहिँ केही स्वार्थहरू हुन्, तर नेपाली समाज, नेपाली यो भनेको यो नेपाली भन्छु नि, जुन हामी हौँ, हामी समग्रतामा यस्तो छ कि राष्ट्रियताका सन्दर्भमा कहीँ कतै कमजोर छैन।
मैले यो देश रहने नरहने कुरा किन भाषा निर्माण गरेको भने सामान्य नागरिकको यो भाषा छ क्या सर, अहिले स्वार्थ अनुकूल पनि होलान्।
त्यसो भएर हामीले यो देश अर्को कुनै हुन्छ भन्नेतिर सोच्न परेन, तर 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 हो सुध्रिन पर्यो।
वर्तमान शासकहरू सुध्रिन पर्यो,
र अहिलेको प्रोसेसमा के हो भन्दाखेरि हामी सकेसम्म एउटा यो सङ्कटको घडीमा हामीले आफैलाई रूपान्तरण गर्दै, प्रत्येकले रूपान्तरण गर्न पर्यो आफूलाई, प्रत्येकले रूपान्तरण गर्दै यो देश निर्माणको दिशातर्फ हामी अगाडि बढ्नुपर्छ। यो देश बन्छ, बनाउन सकिन्छ। अरू कसैले, मैले भने हामीले भन्छौँ यो अरूले बनाइदिएर बन्दैन कि ए बाबा, यो देश हामीले नै बनाउने हो, हामीले नै बनाउने हो। अरू कसैले बनाइदिएर, अरू कसैले बोलिदिएर भनिदिएर हुँदैन। तर हामी त्यो बनाउने कुरामा इमान्दार बन्न पर्यो, हामी निस्वार्थपूर्वक लाग्न पर्यो, हामी रूपान्तरित हुनु पर्यो।
रूपान्तरित हुनु पर्यो।
हामीले यो वा त्यो पद प्रतिष्ठाका निमित्त लड्न भएन, पद प्रतिष्ठा आउँछ जान्छ, तर देश
अन्त्यमा तपाईँहरूले अहिलेको सरकारले जसरी समयावधि तोकेको छ, यो समयावधिभित्र निर्वाचनमा भाग लिन्छ या लिँदैन एकीकृत समाजवादीले?
लिन्छ, लिनुपर्छ। किन भन्दा
नेकपा एमाले यो विषयमा लिँदैन भनिराखेको छ के?
अब यस्तो छ, नेकपा एमाले उसको होइन ठुलो पार्टी, किन भन्दा मैले भने सरकारले, आजको सरकारले निर्वाचनको वातावरण बनाउनुपर्छ।
यो देशको सबैभन्दा ठुलो पार्टी,
र अहिले जसरी यो देश एउटा ट्र्याक भन्यौँ न, भनेको थोरै यो संविधानलाई, संविधानको रक्षाका निमित्त, संविधानलाई ट्र्याकमा ल्याउनका निमित्त के हो भन्दाखेरि जुन जेनजी विद्रोह भयो, जेनजीले जुन आन्दोलन गरे, यो आन्दोलनको भावनालाई पनि समेट्ने गरी के हो भन्दाखेरि नयाँ जनादेश आजको आवश्यकता हो।
कम्युनिस्टको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष निवर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ चुनावमा भाग लिन्न यो कुनै पनि हुन्न यो भन्नुहुन्छ, तपाईँहरू चुनाव हुनुपर्छ भन्नुहुन्छ, कसरी कुरा मिल्छ क्या यहाँहरूको?
ए बाबा सुन्नुहोस् न, जनादेशभन्दा पल्तिर गएर हिजो पनि उहाँ त दुई तिहाईमा हुँदाहुँदै संसद विघटन गर्नुभएको, तर जनताले सडकबाट के भने भन्दाखेरि यो कुरा चाहिँ बेठीको तिमीले संसद विघटन गरेको भन्ने एउटा पुनर्वार भयो।
भनेपछि संसद पुनर्बहाली भयो
अब अहिले जनताले तिम्रो शासन, तिमीले गरिरहेको शासन बेठीको हो भनेर जनताले सडकबाट भनेका हुन् नि। उनी भागेर हेलिकप्टर चढेर 10 दिन गायब हुने स्थिति बन्या हो नि। शासन तिमीले गरिरहेको, तिमीले बोलेको गरेको, तिम्रो भनाइ गराइ कुनै पनि ठिक भएन भनेर जनताले सडकबाट भने नि, सुन्नु, जनताले सडकबाट भने।
भनेपछि नेकपा एमालेका अध्यक्षले
त्यसो भएर आज त्यो जनताको जनभावनालाई सम्बोधन गर्ने गरी नयाँ जनादेश आजको आवश्यकता हो। त्यहाँ समाजवादीले, मैले तपाईँलाई भनौँ, किन भन्दा तपाईँले भन्नु होला हिजो अघि पनि भन्दै हुन्थ्यो समाजवादीको कति सिट आउँछ के हुन्छ त्यो छोडिदिनु, त्यो तपसिलको कुरा हो, त्यो आउँछ कि आउँदैन, जित्छ कि जित्दैन, यो राजनीतिक मानचित्रमा के हुन्छ त्यो अलग कुरा छोडिदिउँ। तर जनताको त्यो भावनालाई समेट्ने गरी आज नयाँ जनादेश नयाँ जना लिन्छ, नयाँ जनादेशका पक्षमा हुन्छ।
एकीकृत समाजवादीले भाग लिन्छ। भनेपछि यति ठुलो पार्टीको प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीले बोलिरहँदा त आम कार्यकर्ता 6 लाख कार्यकर्ता छ मसँग, होइन, हाम्रो विचार चाहिँ असहमति रहन्छ, चुनाव हुन्न, संसद पुनर्बहाली गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ भने त देश अझ अस्थिरतातिर जाने देखिन्छ क्या।
होइन, अस्ति सुन्नु न, अस्ति एमाले त्यो मात्रै होइन, हाराहारीको शक्ति काङ्ग्रेस, अन्य पार्टीहरू अस्ति सभामुखले हिजो मात्रै एउटा बैठक बसाउनु भयो होइन, एमाले बाहेक सबैले नयाँ जनादेशमा निर्वाचनमा जानुपर्छ, तर निर्वाचनको वातावरण सरकारले बनाउनुपर्छ भन्ने कुरा त आयो नि, होइन र?
यहाँहरूले त कन्ट्रोल गर्नु पर्ला नि।
योभन्दा हामी टाढा त छैन।
हो हो हो,
र अर्को कुरा, तपाईँ एमालेको पदाधिकारीको बैठक, सचिवालयको बैठकको कुरा पनि सुन्नुभयो। लास्टमा कमरेड ओलीले एउटा,
तर ओलीले मानिराख्नु भएको छैन के,
सुन्नु न, कमरेड ओलीले एउटा निर्णय सुनाउनु भयो, तर त्यो बैठकमा प्रत्येक पदाधिकारीले बोलेको कुरा त आज यो डिजिटल दुनियाँमा, आजको सञ्चारको जगतमा हामी त्योभन्दा बेखबर त छैनौँ, होइन?
लुकाएर लुक्नेवाला त छैन।
तर धेरै मान्छेले निर्वाचनमा जानुपर्छ, अहिले चाहिँ हामी यो पुनर्बहालीको पक्षमा जान हुँदैन भनेर बोले। लास्टमा ओली, कमरेड ओलीले यसो हो भनेर उहाँले सुनाएर हिँड्नुभयो त त्यो अलग कुरा छ, त्यसका नलागौँ, त्यो बोलिएको अध्यक्षले बोलेको कुरा आदि। तर कुरा के हो भन्दाखेरि केन्द्रीय कमिटीको बैठक उहाँहरू बसिरहनु भएको छ, मलाई लाग्छ उहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूको कुरा हो, पार्टीको कुरा मैले यहाँ भनेर हुनेवाला त छैन। तर कुरा के हो भन्दा आम जनताको सरोकारको विषय के हो भन्दाखेरि अहिले फेरि यो यी शासन सत्ता जुन हिजोको जनादेश अनुसारको काम भएन, दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाउँदा पनि जनादेशको सम्मान गरेनन् भनेर जनताको विद्रोह भइसकेपछि नयाँ जनादेश आजको आवश्यकता हो।
भनेपछि
यति कुरा प्रश्न
जुन जसरी यो विषम परिस्थिति सिर्जना भयो, यसको सम्बोधन सहित राज्यलाई नियमन नियन्त्रण गर्नका लागि चुनावमा सहभागी हुनुपर्छ।
सम्बोधन सहितको नयाँ पर्छ, एकदम क्लियर।
एकीकृत समाजवादीको धारणा यो। हस्, समय दिनुभयो।
ल ल, धन्यवाद एकदम दिनेशजी, धेरै महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभयो, यसका निमित्त दिनेशजी, सामुदायिक रेडियो कोहलपुर एफएम परिवारलाई पनि विशेष विशेष धन्यवाद।
हस्।